ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दहरूलाई म ज्योतिष पण्डित दामोदर निरौला राधे राधेको अभिवादन गर्दछु। आउनुहोस्, हामीहरू आजको राशिफल भन्नुभन्दा अगाडि आजको पञ्चाङ्गको बारेमा केही कुराहरू गर्नेछौँ। आज मिति 2083 साल वैशाख 30 गते बुधबारको दिन सूर्योदय 5 बजेर 18 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 44 मिनटमा हुनेछ। आज तिथिको विषयमा कुरा गर्दाखेरि एकादशी तिथि रहेको छ। उत्तरभाद्र नक्षत्र, रौद्र नामको संवत्सर, श्री सूर्य उत्तरायण, सौरेण वैशाख मासे, चान्द्रेण ज्येष्ठ मासे कृष्ण पक्ष एकादशी तिथि। र आजको दिन विशेष के रहेको छ भनेर भन्दाखेरि एकादशी देवीको चाहिँ हामीहरूले पूजा अर्चना गर्यौँ भने चाहिँ हामीहरूले धेरै कुराहरू चाहिँ प्राप्त गर्नेछौँ। आज बुधबारको दिन पनि विशेष भगवान श्रीकृष्णको जन्मबार पनि परिरहेको छ। यसमा भगवानलाई सम्झिनु भयो भने पनि हजुरले धेरै कुराहरू प्राप्त गर्नुहुन्छ। आउनुहोस्, हामीहरू राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
काममा प्रगति हुनेछ, तर यदि हतार गरिहाल्नु भयो भने तपाईहरूको बनिसकेको कामहरू पनि बिग्रिन सक्छ।
वृष राशि।
आर्थिक पक्ष राम्रो रहेको छ। नयाँ नयाँ कामहरूको सुअवसर प्राप्त गर्नुहुनेछ। घरबाट बाहिर निक्लिँदै हुनुहुन्छ भने ओम एकादशी देव्यै नमः भनेर यदि निक्लिनु भयो भने झन् धेरै राम्रो हुन्छ।
मिथुन राशि।
बोलाइ र व्यवहारमा ध्यान दिनु। सानो गलत यदि तपाईहरूले बोलिरहनु भएको छ, थोरै झुटहरू बोलिरहनु भएको छ भने तपाईहरूले पछि त्यसको चाहिँ धेरै ठुलो भागीदार चाहिँ तपाईहरू बन्नुपर्ने हुन्छ। यानि कि तपाईले झुट बोलिरहनु भएको छ भने पछि तपाईहरूले धेरै ठुलो कुराहरू चाहिँ झुट बोलिरहनु भएको जस्तो चाहिँ देखिन्छ।
कर्कट राशि।
परिवारसँग राम्रो समय बित्नेछ, मन शान्त हुनेछ, तर सानसानो केही गल्तीहरू गरिरहनु भएको छ भने त्यो मनमा चाहिँ धेरै ग्लानि फिलहरू चाहिँ भइरहनेछ।
सिंह राशि।
आत्मविश्वास बढ्नेछ, तर खर्च चाहिँ त्योभन्दा अझै धेरै बढ्ने जस्तो चाहिँ देखिन्छ। अलिकति खर्चलाई मेन्टेन गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ।
कन्या राशि।
काममा व्यस्तता हुनुहुन्छ, तर नतिजा राम्रो आउनेछ। तपाईहरूले सानो केही कामहरू गरिरहनु भएको छ भने त्यसको प्रशंसाको चाहिँ भागीदार हजुरहरू नै हुनुहुन्छ।
तुला राशि।
नयाँ योजनाहरू बन्न सक्छ। प्रेम सम्बन्धमा सुधार हुन्छ।
वृश्चिक राशि।
यात्रामा धेरै कठिन हुन्छ। धैर्य राखेर अगाडि बढ्नुभयो भने धेरै बेटर हुन्छ। नखाएको विषहरू पनि लाग्न सक्छ र यात्रा गर्दाखेरि चोटपटक पनि लाग्न सक्ने प्रबल सम्भावना रहेको छ।
धनु राशि।
यात्रा त हुन्छ, तर यात्रा हुँदाखेरि बीचमा गएर चाहिँ यात्रा टुङ्गिन सक्छ। घरबाट निस्किँदाखेरि ओम नमः शिवाय भनेर यदि निस्किनु भयो भने धेरै बेटर हुन्छ। नयाँ कामहरूको पनि सिर्जना हुन सक्छ।
मकर राशि।
जिम्मेवारी बढ्छ, तर सफलता पनि धेरै प्राप्त हुन्छ। ओम सम शनिश्चराय नमः भनेर शनिदेवको मन्त्र उच्चारण गरेर यदि निस्किनु भयो भने हजुरहरूको समय धेरै राम्रो हुन्छ।
कुम्भ राशि।
साथीभाइहरूसँग भेटघाट हुने सक्ने सम्भावना रहेको छ र अलिकति धेरै दुःख चाहिँ हुने चाहिँ योग बनिरहेको छ। कुम्भ राशि भएको व्यक्तिहरूले ओम नमः शिवाय भनेर चाहिँ घरबाट निस्किँदाखेरि यदि भन्नुभयो भने तपाईहरूको राम्रो दिनको सुरुवात हुन्छ।
मीन राशि।
मन अलिक भावुक हुन सक्छ। कुनै पनि निर्णय लिनुपर्नेछ भने धेरै चिजहरूको सोचेर सम्झेर निर्णय लिनुभयो भने हजुरहरूको समय धेरै राम्रो बित्नेछ। यसरी मैले हजुरहरूलाई चाहिँ 12वटा राशिको बारेमा आजको राशिफलहरू चाहिँ मैले हजुरहरूलाई बताएँ। विस्तृत कुराहरू हामीहरूले चिना कुण्डलीहरू विश्लेषण गर्नुपर्ने हुन्छ। यदि हजुरहरू प्रत्यक्षमा यदि एट भएर कन्ट्याक्ट गरेर मसँग हेराउन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर रहेको छ, हजुरहरू त्यसमा प्रत्यक्ष इमो, भाइबर, म्यासेन्जर, वाट्सएपमा तपाईहरूले एड भएर हेराउन सक्नुहुन्छ। हस्त हजुर, दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला, साथ सपोर्ट र सहयोग गर्दै गर्नुहोला। हस्त हजुर, जय श्री कृष्ण, जय श्री।